काठमाडौँको न्यू रोडमा शुक्रबार केकेएफसी नामको फास्ट फुड रेस्टुरेन्ट खुलेको छ। पिपुल्स प्लाजामा खुलेको यो रेस्टुरेन्टमा अन्य रेस्टुरेन्टमा जस्तै खानाहरू त पाइन्छ, साथमा रोबोटको सेवा समेत उपभोग गर्न पाइन्छ। यो रेस्टुरेन्टमा आफूले खाने परिकारको अर्डर दिएपछि रोबोटले नै खाना टेबलसम्म ल्याई पुर्याउने गर्छ। रेस्टुरेन्टको उद्घाटनका क्रममा पुगेका अभिनेता सौगात मल्ल र अभिनेत्री बेनिसा हमाललाई समेत ढोकासम्म पुगेर रोबोटले नै सहजीकरण गर्यो। रोबोट ग्राहकको अर्डर अनुसारका परिकार लिएर हरेक टेबलमा पुग्ने गर्दछ। यो रोबोटमा रेस्टुरेन्टको नक्सा स्क्यान गरिएको छ। स्क्यान गरिएकै कारण रोबोटले टेबल कुन कुन स्थानमा छन् भन्ने कुरा जानकारी राख्ने सञ्चालक अमर शाहले बताए।
रोबोटले एउटा यो रेस्टुरेन्टको म्याप स्क्यान गरेर उसकोमा सेभ छ, त्यसको अनि सबै टेबल कहाँ कहाँ छ भनेर उसको सेभ छ होइन। तपाईँको अब तपाईँ टेबल नम्बर 10मा बस्नुभयो अरे, अनि त्यहाँ हामीले सिस्टममा टेबल नम्बर 10 थिचेपछि रोबोटले तपाईँको टेबल नम्बर 10सम्म लिएर आइदिन्छ।
रेस्टुरेन्टमा पुगेका ग्राहकलाई रोबोटले "I am here, please take yourself" भन्ने वाक्य बोलेर खाना ल्याएको जानकारी दिने गर्छ। ग्राहकले खाना निकालेर टेबलमा राखेपछि "Please touch me and I am go back" भनेर फर्किने सञ्चालक शाहले बताए।
तपाईँसँग आइपुगिसकेपछि रोबोटले के भन्छ भने "I am here, please help yourself" भनेर भन्छ होइन। तपाईँ ट्रे आफ्नोमा लिइसकेपछि उसले के भन्छ भने "Please touch my hand so that I can go back" भन्छ। तपाईँले मेरो हात छुनु सो that म जाउँ अर्को कस्टमरलाई सर्भ गरौँ भनेर भन्छ। अनि तपाईँले हात यसरी छुनुभयो भने सिल गो ब्याक।
केकेएफसीले यो रोबोट जापानबाट मगाएको हो। यसको लागत करिब 13 लाख पर्ने सञ्चालकले बताए। फास्टफुड रेस्टुरेन्टले अन्य यस्तै 3 रोबोट पनि निर्माण गर्न अर्डर गरिसकेको जानकारी दिएको छ। यो फास्टफुडले मात्रै नभएर यसअघि नेपाल एसबीआई बैंक दरबार मार्ग शाखाले पनि यस्तै रोबोटको प्रयोग गरी आफ्ना सेवाग्राहीलाई सेवा दिँदै आएको छ। नेपालमा पछिल्लो समय विभिन्न काममा प्रयोग हुन सक्ने रोबोट नेपाली इन्जिनियरहरूले निर्माण गर्दै आएका छन्, तर सरकारको सहयोग नपाउँदा त्यस्ता रोबोट निर्माणकर्ताले व्यावसायिक उत्पादन गर्न भने सकेका छैनन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा सम्वेक बस्नेत, काठमाडौँ।